गुड मर्निङ, सुप्रभात अनि नमस्ते। सदा चाहिँ आज पनि गुड न्युजको यो नयाँ रिफ्रेसिङ सिरिज लिएर म उपस्थित भइसकेको छु। स्वागत छ गुड न्युजमा, म रोशनी खत्री। दर्शकवृन्द, सुरु गर्न चाहन्छु पहिलो सन्दर्भबाट। नेपाली शिक्षा रणनीतिलाई पनि अब बिस्तारै अन्तर्राष्ट्रिय स्तरको बनाउने कार्यलाई धमाधम तीव्रता दिइँदैछ। नेपालमा पनि शिक्षालाई उत्कृष्ट विश्व बजारमा प्रतिस्पर्धा गर्न लायक बनाउने क्रममा ग्रेडिङ सिस्टमको लागू गरिएको छ र त्यसलाई प्राथमिकता दिँदै कक्षा 1 देखि 3 मा अध्यापन गर्दै आएका हरेक शिक्षकले आगामी नयाँ शैक्षिक सत्रबाट सबै विषय अध्यापन गर्नुपर्नेछ। हाल पृथक विषयमा विषयगत शिक्षकले अध्यापन गर्ने गरेका छन्। आगामी शैक्षिक सत्रबाट एकीकृत पाठ्यक्रम लागू हुँदैछ र सो अनुसार कक्षा 1 देखि 3 का शिक्षकले सो तहमा लागू हुने सबै विषय अध्यापन गर्नुपर्ने हुनेछ। पाठ्यक्रम विकास केन्द्रका सूचना अधिकारी गणेश प्रसाद भट्टराईले अब एउटै शिक्षकले सबै विषय अध्यापन गर्नुपर्ने हुन्छ भन्दै थप्नुभयो, एउटै विषयवस्तु भएकाले उनीहरूले अध्यापन गर्न सक्नेछ। आगामी वर्षबाट कक्षा 1 देखि 3 मा नेपाली, अङ्ग्रेजी, गणित र मेरो सेरोफेरो विषय अध्यापन गरिनेछ। बालबालिका भनेका सफा कागज जस्तै हुन् र उनीहरूलाई सानै उमेरबाट सही तरिकाले शिक्षा प्रदान गरियो भने उनीहरू पनि विश्व सामु उत्कृष्ट नतिजा निकाल्न सक्ने अवश्य हुन्छन्। आशा राखौँ यो अभियानले पक्कै पनि नयाँ मोड लिएर आउनेछ नेपाली शिक्षा प्रणालीमा। दर्शकवृन्द, सन्दर्भ जोड्न चाहे साइकल लेनको। ललितपुर महानगरपालिकाले साइकल यात्रीका लागि सडकमा लेन छुट्याएसँगै काठमाडौँ महानगरपालिका पनि यो कार्यमा कम्मर कसेर लागेको छ। काठमाडौँ महानगरपालिकाले माइतीघरदेखि तिनकुनेसम्म साइकल लेन सञ्चालन गर्ने भएको छ। हालको सडकमा रहेको साइकल लेनलाई भौतिक र संरचनागत सुधारसहित साइकल लेन व्यवस्थित गरिन लागि हो। साइकल लेनको सञ्चालन सम्बन्धी गुरु योजना बनाई माइतीघर तिनकुने 2.5 किलोमिटर सडकमा साइकल लेन सञ्चालनको सुरुवात गर्न लागि आयोगका उपाध्यक्ष सरोज बस्नेतले जानकारी दिनुभयो। कम लागत लाग्ने र धेरैले प्रयोग गर्न सकिने हुनाले यहाँबाट साइकल लेन सञ्चालनको सुरुवात गर्न लागेका छौँ। उहाँले भन्नुभयो, सहरी योजनाको सिद्धान्त अनुरूप साइकल लेन र पैदल मार्ग व्यवस्थित गर्नेछौँ। अहिले भएको साइकल लेनको उचित प्रयोगको वातावरण सिर्जना गरी भविष्यमा साइकल लेनको थप सञ्चालन विकास गर्ने गुरु योजना तयार पारिएको उपाध्यक्ष बस्नेतले जानकारी दिनुभयो। द्रुतगतिमा चल्ने सवारी साधनले चापाचाप रहने यो सडक खण्डमा सुरक्षित साइकल लेन र पैदल यात्रीका लागि पनि निर्धक्क भएर हिँड्न पाउने लेन बन्नु यो पक्कै पनि एउटा राम्रो कुरा हो। काठमाडौँ सहरहरू पनि सबै किसिमका प्रयोगकर्ताका लागि सुरक्षित बन्नु यो पक्कै पनि गुड न्युज नै हो। दर्शकवृन्द, अब अगाडि बढौँ कर्णालीतर्फ। कर्णाली प्रदेशका स्वास्थ्य संस्थामा प्रसुति हुनेले पोषण बापत रु 2000 रकम पाउने भएका छन्। यो सहित कर्णाली प्रदेशका सुत्केरी आमाले अबदेखि स्वास्थ्य संस्थामा प्रसुति हुन आएमा रु 4800 रुपैयाँ पाउने व्यवस्था गरिएको छ। प्रदेशको सामाजिक विकास मन्त्रालयले यही मङ्सिरदेखि लागू गरेको सुत्केरी पोषण कोसेली कार्यक्रम अन्तर्गत स्वास्थ्य संस्थामा आउने महिलालाई पोषण बापत रु 2000 रकम दिने व्यवस्था गरिएको छ। प्रदेश 10 का जिल्लामा लागू हुने गरी सुत्केरी कोसेली कार्यक्रम लागू गरिएको छ र प्रसुति हुन स्वास्थ्य संस्थामा आउन प्रोत्साहनका लागि यस्तो कार्यक्रम ल्याइएको सामाजिक विकास मन्त्री दल रावलले बताउनुभयो। आमा र बच्चा दुवैको स्वास्थ्य र सुरक्षाका लागि यो कदम निकै प्रोत्साहनजनक र गुड न्युज पनि हो। हस्त दर्शकवृन्द, यिनै सन्दर्भको साथमा आजको गुड न्युजको सिरिजको हामी अन्त्यतर्फ आइसकेका छौँ। यदि तपाईँसँग पनि केही पोजिटिभ र इन्सपायरिङ समाचारहरू छन् भने हामीलाई कमेन्ट सेक्सनमा सेयर गर्न सक्नुहुन्छ। तबसम्मलाई पनि हाँस्दै गर्नुहोला र पोजिटिभ भाइब सेयर गर्दै गर्नुहोला र देखापटी.कमलाई सब्सक्राइब गर्न नबिर्सनुहोला। तपाईँको दिन शुभ रहोस्। नमस्कार।